काकी,
हजुर।
घाँस हान्ने बेला भयो कि क्या हो?
मेरो घाँस पानी गर्ने बेला भयो। अब घाँस पानी गर्नलाई घाँस सास मोलेर रेडी पारिसकेँ। अब लगेर राखिदिन्छु। सबैजनाले यो भुस्सा चाहिँ के को हो, पराल हो कि के हो भनेर भन्नुभएको थियो। यो परालवाला भुस्सा होइन, यो गहुँको हो, गहुँको भुस्सा हो। यसमा हरियो घाँस काटेर मिसाउने। आज चाहिँ घाँस अलि कम छ, हिजो दिनभर पानी परेर घाँस काट्न चाहिँ गाह्रो भयो र थोरै छ। अब लगेर
यो कुरा त धेरैजना सोध्नुभएको थियो हौ काकी, यो के को भुसो भनेर त।
धेरैजनाले सोध्नु भएको थियो यो गहुँको। यो अब यसरी राखेर आज चाहिँ घाँस एकदम कम छ, भुस मात्रै जस्तो देखिया। पानी परेर घाँस काट्नै गाह्रो भयो हिजो। अब आज पनि पानी पर्ला पर्ला जस्तो छ।
ल न काकी, यो भैँसी नयाँ आयो कि क्या हो?
यो भैँसी नयाँ हो।
के हो यो यस्तो? यो त अर्कै देख्छु त हौ, फरक छ त।
यो भैँसी एकदम अनौठाको छ। मैले पनि हिजो ल्याउने क्रममा त्यही सोधेकी थिएँ, यो भैँसी के हो भनेर। भैँसी ल्याउने दाइले भन्दै हुनुहुन्थ्यो, यो त अमेरिकाबाट आएको हो, एकदम कुहिरो छ, ल हेर्नुहोस् म्याडम भनेर भन्दै हुनुहुन्थ्यो। यो भैँसी अलिक फरक जातको हो, त्यही भएर थोरै भिन्दै छ नानी।
फरक रहेछ हौ अरू भैँसी भन्दा त।
यो जातै फरक हो नि।